नमस्कार, यहाँको लागि बिग ब्रेकिङ न्युज छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 अथवा भनौँ माध्यमिक परीक्षा एसईई को नतिजा सार्वजनिक गरेको छ। री-एक्जामको नतिजा आज सार्वजनिक गरेको हो। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानेठिमी भक्तपुरद्वारा परीक्षाफल प्रकाशित सम्बन्धी हजुरले विज्ञप्ति देख्न सक्नुहुन्छ। राष्ट्रिय परीक्षा बोर्डको मिति 2082 6 महिना 11 गतेको निर्णयअनुसार 2082 साल साउन 29 गतेदेखि भाद्र 6 गतेसम्म सञ्चालित माध्यमिक शिक्षा परीक्षा कक्षा 10 2081 पूरक परीक्षाको परीक्षाफल प्रकाशन गरिएको छ। नतिजाअनुसार परीक्षामा सहभागी भएका 43,257 जना विद्यार्थीमध्ये 83,564 जना वर्गीकृत ग्रेडेड भएका छन्। भनेको मतलब री-एक्जाम 1,43,257 जनाले दिनुभएको थियो र त्यसमा चाहिँ 83,564 जना चाहिँ पास हुनुभएको छ। वर्गीकृत परीक्षार्थीको सङ्ख्या 59,693 रहेको छ। वर्गीकृत भएका विद्यार्थीलाई बधाई र अवर्गीकृत हुने विद्यार्थीहरूलाई आगामी परीक्षामा वर्गीकृत हुनका लागि शुभकामना गरिन्छ। भनेको मतलब चाहिँ 59,693 जनाले चाहिँ फेरि अब हुने एसईई को एक्जाम दिन पाउनेछन्। परीक्षा व्यवस्थापन गर्न सहयोग गर्नुहुने शिक्षक, अभिभावक, राष्ट्रिय परीक्षा बोर्ड, प्रदेश परीक्षा व्यवस्थापन समिति, जिल्ला समन्वय समिति, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, गृह मन्त्रालय, रक्षा मन्त्रालय लगायत अन्य सम्पूर्णमा धन्यवाद प्रकट गर्दछु। नतिजा हेर्नका लागि चाहिँ हजुरले वेबसाइट, आइभीआर र एसएमएस, युएसएसडी मार्फत हेर्न सक्नुहुन्छ। हजुरले राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट neb.gov.np र कक्षा 10 को वेबसाइट see.gov.np यहाँ गएर हेर्न सक्नुहुन्छ अथवा सजिलै हजुरले see.ntc.gov.np type गरेर पनि हेर्न सक्नुहुन्छ। यो समयमा धेरै चाहिँ लोडिङ हुन्छ वेबसाइटहरू, त्यही भएर हाम्रो nagendradhimal.com.np वेबसाइटमा गएर हामीले सम्पूर्ण कुराहरू राखिदिएको छौँ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र हजुरले नेपाल टेलिकमको वेबसाइटमा गएर चाहिँ ट्याक्कसँगले हेर्नुभयो भने मजाले ग्रेड सिट सहित चाहिँ हेर्न सक्नुहुन्छ, कुन सब्जेक्ट लाग्यो र कतिवटा लाग्यो भन्ने कुरा पनि तपाईँले देख्न सक्नुहुन्छ। अब ग्रेडिङको व्यवस्था कस्तो छ भन्दाखेरि लेटर ग्रेडिङ निर्देशिका 2078 संशोधित सहितको व्यवस्था अनुसार चाहिँ परीक्षार्थीले परीक्षा दिएको विषयको 12 सैद्धान्तिक परीक्षामा 35% र आन्तरिक मूल्याङ्कन 40% अङ्क प्राप्त गर्नुपर्ने व्यवस्था रहेको छ। भनेको 75मा 35% भनेको 26 पोइन्ट समथिङ समथिङ ल्याउनुपर्छ र 18 अङ्क आन्तरिक र 50 पूर्णाङ्कमा कम्तीमा 20 अङ्क र 25 पूर्णाङ्कमा कम्तीमा 10 अङ्क प्राप्त गर्नुपर्ने हुन्छ भनेको छ। अब नतिजा पुनः प्रयोग गर्नका लागि हजुरले कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा, प्रकाशित नतिजामा चित्त नबुझेमा पुनः प्रयोग र उत्तर पुस्तिका पुनः परीक्षण समेत गराउन सक्ने व्यवस्था रहेको छ। भनेको मतलब तपाईँलाई चित्त बुझेन भने तपाईँले कपी रिचेकिङ र रिटोटलिङ गर्न सक्नुहुन्छ। पुनः प्रयोगका लागि विद्यार्थीलाई अनलाइन मार्फत आवेदन गर्न सकिने व्यवस्था गरिएको छ, जसअनुसार परीक्षार्थीले आफूले पुनः प्रयोग गर्न चाहेका विषयका लागि यस कार्यालयको वेबसाइटमा गई पुनः प्रयोगको फारम भरी आवेदन दिन सक्नुहुनेछ। यदि तपाईँलाई रिटोटलिङ गर्न आउँदैन भनेदेखि चाहिँ हामी सिकाइदिन्छौँ अथवा भनौँ हामी आफैले पनि गरिदिन्छौँ है। पुनः प्रयोगका लागि 2082 साल आश्विन 19 गतेदेखि 2082 साल आश्विन 29 गते बेलुका 5 बजेसम्मका लागि समय निर्धारण गरिएको छ। भनेको असोजको 19 गतेदेखि असोजको 29 गतेसम्म चाहिँ हजुरले रिटोटलिङ गर्न सक्नुहुन्छ। सो सम्बन्धी सूचना नतिजा प्रकाशन भएपछि राष्ट्रिय परीक्षा बोर्डको कार्यालय कक्षा 10 र राष्ट्रिय परीक्षा बोर्ड केन्द्रीय कार्यालयको वेबसाइटबाट हेर्न सकिन्छ। भनेको मतलब चाहिँ तपाईँको कति लाग्छ भन्ने कुरा रिटोटलिङको लागि 500 लाग्छ। अब 2081 सालको नियमित 2081 12 7 देखि 2081 12 29 गतेसम्म सञ्चालित परीक्षामा ग्रेड वृद्धि समूहमा चाहिँ सिम्बोल नम्बर 1 बाट सुरु भएका परीक्षार्थीको विविध कारणले नतिजा स्थगित भई तोकिएको समयभित्र पुनः प्रयोगका लागि आवेदन दिन नपाएका विद्यार्थीहरूले समेत पुनः प्रयोगका लागि निवेदन दिन सकिने तथा अनलाइन मार्फत आवेदन गर्न कठिनाई भएमा परीक्षा नियन्त्रण कार्यालयमा आई सिधै आवेदन गर्न सकिने समेत बेहोरा रहेको छ। भनेको 2081 देखि तपाईँले 2081 11 महिना 29 गतेसम्म चाहिँ एक्जाम दिनुभएको थियो र तपाईँलाई चाहिँ योभन्दा अगाडिको सप्लिमेन्ट्री एक्जाममा लागेको थियो र फेरि एक्जाम दिन पाउनु भएको थिएन भने रिटोटलिङ गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले एनइबी बोर्डमै गएर गर्दा पनि भयो। र अब त्रुटि सच्याउने, यदि तपाईँको त्रुटि सच्याउनुपर्छ भने पनि सकिन्छ। र अन्य जानकारीका लागि हजुरले वेबसाइटमा चाहिँ 98 51 34 0 150 मा सम्पर्क गर्न सक्नुहुन्छ अथवा टोल फ्री नम्बर 16 0 16 63 0 73 9 मा पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ अथवा se.gov.np र neb.gov.np बाट पनि तपाईँले चाहिँ विभिन्न नतिजाहरू सम्बन्धीका जानकारीहरू चाहिँ लिन सक्नुहुन्छ। यदि तपाईँलाई कुनै कन्फ्युजन छ भने हाम्रो वेबसाइट nagendradhimal.com.np मा गएर हेर्न सक्नुहुन्छ र कक्षा 10 को एसईई को री-एक्जामको रिजल्ट चाहिँ पब्लिस भइसकेको छ। Wish you all the best. सबैको राम्रो आओस्, सबैले राम्रोसँग दिनुभएको थियो होला। Best of luck.